नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 7 को म्याथको लेसन 2 होल नम्बर्सको एक्सर्साइज 2.4 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा find the LCM of the following numbers by prime factorization method भनेको छ। हामीले एलसीएम फाइन्ड गर्नुपर्ने छ प्राइम फ्याक्टराइजेसन मेथडबाट। अब यहाँ इजी छ, ए नम्बरमा यहाँनिर 28, 42 एन्ड 56 को एलसीएम फाइन्ड गर्नुपर्ने छ प्राइम फ्याक्टराइजेसन मेथडबाट। इजी छ। यहाँ सुरुमा के गर्ने त है, 28 छ, 28 लाई लेख्नुहोस् is equal to. अब यहाँनिर 28 को फ्याक्टरहरू निकाल्ने, 28 को फ्याक्टरमा मध्ये पनि अब यहाँ प्राइम फ्याक्टरहरू मात्र है त, किनकि प्राइम फ्याक्टराइजेसन मेथडमा प्राइम फ्याक्टरहरू निकाल्नुपर्छ। अब प्राइम फ्याक्टरहरू कसरी निकाल्ने म यहाँ सिकाउँछु। धेरै विद्यार्थीहरूले मलाई कमेन्ट गरेको थियो भिडियोमा कि मलाई प्राइम फ्याक्टराइजेसन मेथड आउँदैन अथवा रुट खण्डीकरण आउँदैन, मलाई सिकाउनुहोस् भनेर कमेन्ट गरेको थियो। हेर्नु है, जसलाई आउँदैन यहीँनिर सिक्नुहोस्। जस्तै यहाँ 28 छ नि त, हजुरले रफमा गर्दा हुन्छ, यहाँनिर गर्दा पनि हुन्छ। मैले अहिलेको लागि यहाँनिर लेख्छु, हेर है त। 28 लाई चाहिँ 28 को प्राइम फ्याक्टरहरू कसरी पत्ता लगाउने त? अब 28 मा चाहिँ डिभाइड गर्ने हो, प्राइम फ्याक्टराइजेसन मेथडमा प्राइम नम्बरले नै डिभाइड गर्ने हो, रुट सङ्ख्याले नै भाग गर्ने। ल हेर्नु त, अब यहाँ 28 मा सबभन्दा सानो अथवा फर्स्टको प्राइम नम्बर कुन हो? 2, त्यसपछि कुन आउँछ? 3, अनि 5, अनि 7 हो, यस्तै आइरहेको हुन्छन्। अब यहाँनिर सुरुमा 2 छ। अब 2 को डिभाइड 28 मा जान्छ कि जाँदैन भनेर पहिला त हामीले चाहिँ विचार गर्नु पर्यो। 2 को डिभाइड यहाँनिर यो इभन नम्बर हो, इभन नम्बरमा त 2 को डिभाइड जान्छ, त्यही भएर 2 ले चाहिँ डिभाइड गरौँ है त। 2 ले 28 मा कतिचोटि डिभाइड जान्छ? 14, किनकि 14 2 जार 28। अब 40 फेरि 14 मा चाहिँ 2 को डिभाइड जान्छ, कतिचोटि जान्छ? 7 चोटि हो। अब यहाँनिर चाहिँ प्राइम नम्बर आउन्जेलसम्म डिभाइड गर्ने हो, किनकि यहाँनिर 7 आयो हो, 7 आयो भने 7 प्राइम नम्बर हो, त्यही भएर चाहिँ हामीले अब डिभाइड नगर्ने है त, छोडिदिने। अब यहाँनिर प्राइम फ्याक्टरहरू के के भए? एउटा 2, एउटा अर्को 2 अनि 7, 2 2 7। त्यही भएर यहाँनिर 28 is equal to 2 into 2 into 7, बिचमा मल्टिप्लाई लगाउने, अनि यो 2 यो 2 अनि 7 लाई लिने, 2 2 7 को बिचमा मल्टिप्लाई लगाउने। 42 को पनि सेम हो, 42 मा पनि हामीले चाहिँ डिभाइड गर्नुपर्ने हो प्राइम नम्बरले। अब लास्टमा यो 2 छ अथवा इभन नम्बर छ भनेपछि यसलाई हामीले चाहिँ 2 ले डिभाइड गर्न सक्छौँ। 42 लाई 2 ले डिभाइड गर्ने, यहाँनिर चाहिँ 21 भयो। अब 21 मा चाहिँ 2 को डिभाइड त जाँदैन, यो त इभन नम्बर होइन नि त। 21 मा 2 को डिभाइड गरेन भने 3 ले डिभाइड दिने, 3 को डिभाइड जान्छ यहाँनिर 21 मा, तर 3 ले चाहिँ 21 मा डिभाइड दियौँ, 7 भयो। अब यहाँ प्राइम नम्बर आयो फेरि भनेपछि 2 3 र 7 चाहिँ प्राइम फ्याक्टरहरू भए। यो 2 3 र 7 लाई यहाँनिर लेख्नु पर्यो। 42 is equal to 2 into, अब 7 इन्टु 3 लेखेँ। अब हजुरले लेख्दाखेरि चाहिँ जुनसुकै तरिकाले लेख्न सक्नुहुन्छ, 2 3 7 भनेर 2 इन्टु 3 इन्टु 7 लेख्दा पनि हुन्छ, 7 इन्टु 3 इन्टु 2 लेख्दा पनि हुन्छ, 3 इन्टु 2 इन्टु 7 अथवा जुनसुकै तरिकाले लेख्दा हुन्छ। यो तिनटै चाहिँ आउनु पर्यो है त, 2 3 र 7 आउनु पर्यो, 2 3 र 7 आउनु पर्यो, आएकै छ। सेम तरिकाले 56 को पनि यसरी नै प्राइम फ्याक्टरहरू निकाल्ने, प्राइम फ्याक्टर निकालिसकेपछि यहाँनिर यसरी लेख्नु होला है त। इजी छ, बुझिहाल्नु भयो होला। यदि बुझ्नुभयो भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला है त। ल यहाँनिर एलसीएम फाइन्ड गर्नुपर्ने भनेको थियो। एलसीएम चाहिँ कसरी फाइन्ड गर्ने त? LCM is equal to common factors multiply remaining factors, मतलब एलसीएम भनेको कमन फ्याक्टर्स र रिमेनिङ फ्याक्टर्सको प्रोडक्ट हो है त। यो कमन फ्याक्टर्स र रिमेनिङ फ्याक्टरलाई मल्टिप्लाई गर्नुहुन्छ भने एलसीएम पाउनुहुन्छ। कमन फ्याक्टर्सहरू अब यहाँनिर हेर्नु है त, धेरैले मिस्टेक गर्ने यहीँनिर हुन। अब कमन फ्याक्टर सुरुमा चाहिँ तिनटैमा के के सेम छन् त्यसलाई चाहिँ खोज्नु पर्यो। जस्तै यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ भनेको एउटा 2 चाहिँ तिनैमा छ, त्यही भएर 2 चाहिँ एउटा कमन भयो है त। त्यस्तै अर्को खोजौँ त। अब यहाँनिर हेर्नु त, यहाँ पनि 7 छ, यहाँ पनि 7 छ, यहाँ पनि 7 छ भनेको 7 पनि तिनटैमा छ, त्यही भएर अर्को चाहिँ 7 भयो। त्यसपछि अब यहाँ 2 छ, यहाँ त 2 छैन हो, फेरि यहाँ चाहिँ 2 छ, यहाँ पनि 2 छ हो। अब यहाँनिर चाहिँ तिनटैमा चाहिँ 2 छैन, जस्तै फर्स्टमा 2 छ अनि दोस्रो लाइनमा त अब यहाँको 2 त हामीले लेखिसक्यौँ भनेपछि फर्स्टमा एउटा 2 छ, दोस्रो लाइनमा 2 नै छैन भनेको यो 42 को फ्याक्टरमा 2 नै छैन। यहाँनिर चाहिँ तेस्रोमा फर्स्टमा र तेस्रोमा चाहिँ के छ त 2 छ, दुइटैमा 2 छ भनेको एउटा 2 कमन भयो। पहिला चाहिँ तिनटैमा कमन हेर्ने, तिनटैमा के के सेम छन्, त्यसपछि तिनटामा सेम सकिएपछि हामीले चाहिँ दुईटामा के के सेम छन् त्यसलाई चाहिँ खोज्नु पर्यो। जस्तै फर्स्टमा हामीले यो तिनटैमा मिलेको एउटा 2 लेख्यौँ, त्यसपछि 7 तिनटैमा छ यसलाई चाहिँ लेख्यौँ, त्यसपछि तिनटैमा छैनन्, अब बचेका दुई दुईवटामा सेम छन्, जस्तै यहाँनिर यहाँ पनि 2 यहाँ पनि 2, त्यही भएर यो 2 लेखियो है त। अब यहाँ के बच्यो त, यो एउटा 3 बच्यो, एउटा 2 बच्यो, यो दुईटा चाहिँ रिमेनिङ भए। यति चाहिँ कमन फ्याक्टर्सहरू हुन्, मल्टिप्लाई अब रिमेनिङ फ्याक्टर्सहरू लेख्ने हो। रिमेनिङ फ्याक्टर्समा 3 र 2 भयो, त्यही भएर 3 मल्टिप्लाई 2 लेखेको। अब यो सबैलाई मल्टिप्लाई गर्ने 168 आयो, जुन हाम्रो चाहिँ एलसिएम थियो। इजी छ है त। ल सेम तरिकाले यसलाई हेरौँ, यसलाई पनि बुझौँ। हजुरले चाहिँ दुई चारवटा क्वेसनलाई हेर्नुहुन्छ भने सबै कन्सेप्ट हजुरको क्लियर हुन्छ अनि मजाले बुझ्नुहुन्छ, एक्जाममा आउँछ है त। त्यही भएर राम्ररी पढ्नु होला, पछि माथिल्लो क्लासमा पनि हामीलाई काम लाग्छ। अब यहाँनिर बीमा हामीलाई 3, 11 र 33 को एलसिएम निकाल भनेको छ। अब यहाँनिर सुरुमा त 3 त प्राइम नम्बर हो, त्यही भएर 3 को फ्याक्टर भनेको 3 को प्राइम फ्याक्टर भनेको 3 मात्र भयो, त्यही भएर 3 is equal to 3। त्यसपछि 11 पनि प्राइम नम्बर हो, त्यही भएर 11 is equal to 11 नै लेखेँ। अब 33 को प्राइम फ्याक्टरहरू निकाल्दाखेरि 3 इन्टु 11 भयो है त। अथवा यहाँनिर 33ले डिभाइड गर्नुहुन्छ भने 2ले त डिभाइड जाँदैन, 3ले नै गर्ने हो। 3ले 33मा 11 चोटि डिभाइड जान्छ हो। भन्नुको मतलब अब यहाँनिर प्राइम नम्बर आयो भनेपछि 3 र 11 चाहिँ प्राइम फ्याक्टर रहेछन् 33 का, त्यही भएर 33 is equal to 3 into 11। अब हामीले है अब यहाँनिर के गर्ने, एलसिएम निकाल्ने हो। अब सेम हो, LCM is equal to LCM भनेको कमन इन्टु रिमेनिङ हो। अब कमन के छ त, यो तिनटैमा कमन हेर्नुहोस् त, यहाँ पनि 3, यहाँ त 3 छैन, भनेपछि यहाँ तिनटैमा त केही पनि कमन छैन। अब दुईटा दुईटामा हेरौँ है त, यहाँ पनि 3 हो, यहाँ पनि 3, भनेको दुईटामा 3 छ, एउटा 3 चाहिँ कमन भयो। अब त्यस्तै यहाँनिर 11, यहाँ पनि 11, दुईटामा 11 छ, त्यही भएर 11 पनि कमन भयो। अब 3 इन्टु 11 भनेको 33, यो चाहिँ हाम्रो एलसिएम भयो। त्यसपछि यहाँनिर सी नम्बरमा यो तिनटैको एलसिएम निकाल्नु छ। पहिला त 6 को फ्याक्टरहरू निकाल्ने, प्राइम फ्याक्टरहरू 6 भनेको 2 इन्टु 3, त्यसपछि 15 भनेको चाहिँ 3 इन्टु 5, 21 भनेको चाहिँ 3 इन्टु 7। अब एलसिएम निकाल्ने है त। एलसिएम भनेको common factors multiply remaining factors. अब कमन फ्याक्टर्स पहिला त तिनटैमा के कमन छ हेरौँ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, त्यही भएर 3 चाहिँ के भयो, कमन भयो है त तिनटैबाट। त्यसपछि चाहिँ यहाँ 2 छ, यहाँ 5 छ, यहाँ पनि यहाँ 7 छ, भनेको तिनटैमा अब केही पनि सेम छैन, दुईटामा पनि केही सेम छैन। त्यही भएर हामीले अब यो तिनवटा चाहिँ रिमेनिङमा भए, त्यही भएर कमन भनेको एउटा 3 मात्र भयो। अब यहाँ 2, 5 र 7 बचे, त्यही भएर 2 मल्टिप्लाई 5 मल्टिप्लाई 7 यो तिनवटा चाहिँ रिमेनिङ फ्याक्टर भए। यो सबैले मल्टिप्लाई गर्दाखेरि 210 आयो। यही हाम्रो एलसिएम भयो। आशा छ हजुरले चाहिँ बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने कमेन्टमा गएर मैले बुझेँ सर भनेर कमेन्ट गर्नु है त। ल अब हामीले यसपछि यहाँनिर डी हेरौँ। डी नम्बरमा पनि सेम तरिकाले बनाएको हजुरले चाहिँ बुझिहाल्नुहुन्छ। अब यहाँ मैले चाहिँ यहाँनिर यहाँ बुझाइदिन्छु है त। यो चाहिँ हजुरले चाहिँ निकाल्नु होला, यो प्राइम फ्याक्टरहरू यहाँनिर निकालेर भर्नु होला, यहाँनिर लेख्नु होला। त्यसपछि चाहिँ यहाँनिर एलसिएम चाहिँ कमन इन्टु रिमेनिङ गरेर आउँछ। कमन फ्याक्टर्स भनेको यहाँ तिनटैमा एउटा 2 मिल्यो, 2 भयो। त्यसपछि अर्को 2 पनि छ, अर्को 2 पनि लेखेँ। त्यसपछि अब हेर्नु त, अब चाहिँ कमन केही पनि छैन, अब सिद्धिए। अब दुइटैमा सेम सेम अथवा तिनटैमा सेम सेम भएको केही पनि छैन। अब बच्यो यो 5 अनि 3 3 अनि 11, त्यही भएर 5 मल्टिप्लाई 3 मल्टिप्लाई 3 मल्टिप्लाई 11 लेखेँ। यो सबैलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो चाहिँ यहाँनिर 1980 आयो। अब यहाँनिर ई नम्बरको पनि सेम तरिकाले अनि एफ नम्बरको पनि सेम तरिकाले मैले यहाँनिर सोल्युसन गरेको। आशा छ हजुरले चाहिँ बुझ्नुभयो होला, यो पनि हजुरले बुझिहाल्नुहुन्छ है त। अब क्वेसन नम्बर 2 मा find the least number which is exactly divisible by 42, 49 and 63 भनेर क्वेसन छ। यो क्वेसनमा हामीलाई के भन्न खोजेको हो भन्दाखेरि हामीले एउटा सबभन्दा सानो नम्बर, लिस्ट नम्बर अथवा एलसिएम फाइन्ड गर्नुपर्ने हो। जुन क्वेसनमा हजुरलाई लिस्ट नम्बर भन्छ फाइन्ड गर्नुपर्ने छ, जुन क्वेसनमा हामीलाई लिस्ट नम्बर फाइन्ड गर भन्छ, जस्तै यहाँ फाइन्ड the list number भनेको छ, सबभन्दा सानो नम्बर फाइन्ड गर भन्दाखेरि हामीले एलसिएम नै निकाल्ने, यति बुझ्नु है त। यहाँनिर हामीले चाहिँ एलसिएम निकाल्नु पर्ने हो। कस कसको एलसिएम 42, 49 एन्ड 63 को यति बुझ्नुहोस् यहाँनिर। ल here least number is equal to LCM is equal to what भनेको लिस्ट नम्बर भनेको एलसिएम हो, यही हामीले निकाल्नु पर्ने छ। नाउ अब यहाँ 42 को प्राइम फ्याक्टरहरू लेखेँ, 49 को प्राइम फ्याक्टरहरू लेखेँ, 63 को पनि प्राइम फ्याक्टरहरू लेखेँ। त्यसपछि एलसिएम निकालेको, एलसिएम भनेको कमन इन्टु रिमेनिङ फ्याक्टरहरू। कमन फ्याक्टरहरू के के भयो त, यहाँ पनि 7, यहाँ पनि 7, यहाँ पनि 7, एउटा यो कमन भनेको 7 भयो, यसलाई लेखिहालेँ। त्यसपछि यहाँ 3, यहाँ पनि 3, एउटा 3 भयो। त्यसपछि यो 2, 7 र 3 रिमेनिङ भयो, 2, 7 र 3 लेखेँ। यो तिनटै भन्दाखेरि 1 2 3 4 5 पाँचवटैलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ कति आयो त 882 आयो। जुन लिस्ट नम्बर भनेको हाम्रो 882 रहेछ है त। 882लाई 42, 49 एन्ड 63ले डिभाइड गर्न सकिन्छ एक्ज्याक्टली। अब यहाँ क्वेसन नम्बर 3 मा the sport teacher divided the students into groups of 15 in the first game. अब यहाँनिर चाहिँ स्पोर्ट टिचरले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अलग अलग ग्रुपमा बाँडेको रहेछ। यहाँनिर 15 स्टुडेन्टलाई चाहिँ फर्स्ट गेममा, है त। अनि 20 स्टुडेन्टलाई चाहिँ सेकेन्ड गेममा अनि 25 स्टुडेन्ट्सलाई चाहिँ थर्ड गेममा चाहिँ राखेको रहेछ। अब यहाँनिर चाहिँ त्यो हामीले चाहिँ फाइन्ड गर, फाइन्ड the list number भनेको लिस्ट नम्बर भन्ने बित्तिकै एलसिएम भन्ने हो भनेको मैले, त्यही भएर यहाँनिर डाइरेक्ट यहाँ अब जाउँ सोल्युसनमा। Here the number of students in each group in the three games is 15, 20 and 25 respectively। भन्नुको मतलब जुन माथिको पहिलो, दोस्रो र तेस्रो गेमका स्टुडेन्टहरू कति कति थिए त 15, 20 र 25 थिए, क्रमशः यति थिए भनेर लेखेको है त। यहाँनिर now finding the LCM of 15, 20 and 25। अब फाइन्ड गर्नु पर्यो हामीले एलसिएम कस कसको, 15, 20 र 25 को। यो डिभिजन मेथड हो। अब डिभिजन मेथडमा हामीले डिभाइड गर्नु पर्ने हो, नामै डिभिजन छ भनेपछि डिभाइड गर्नु पर्ला। अब डिभाइड गर्दाखेरि प्राइम नम्बरले डिभाइड गर्ने, प्राइम नम्बरले डिभाइड गर्दाखेरि के ध्यान दिने भन्दाखेरि डिभाइड चाहिँ हुनु पर्यो, सकेसम्म दुईवटा डिभाइड हुनेवाला खोज्ने, सकेसम्म भन्दाखेरि दुईवटा नम्बरमा चाहिँ डिभाइड हुनु पर्यो। जस्तै यहाँनिर प्राइम नम्बर त 5 सुरुमा त आउँदैन नि त, सुरुमा आउने भनेको त 2 हो, अनि त्यसपछि 3, अनि बल्ल 5 आउँछ। भनेको त मैले टूले डिभाइड गरेन, 3ले गरेन, डाइरेक्ट 5ले किन गरेँ त? ल हेर्नु त किन गरेको, 5ले डाइरेक्ट किन गरेको भन्दाखेरि 5ले 15मा पनि डिभाइड जान्छ, 5ले 20मा पनि डिभाइड जान्छ, 5ले 25मा पनि डिभाइड जान्छ, यो तिनटैमा डिभाइड गर्ने होला 5 मात्र छ, त्यही भएर मैले 5ले डिभाइड गरेको। यदि 2ले डिभाइड गर्थेँ भने 2ले कस कसमा एक्ज्याक्टली डिभाइड जान्छ त भनेको 20मा डिभाइड गर्न सकिन्छ, बस सक्यो, किनकि यो दुईटामा त 2ले त डिभाइड गर्न सकिँदैन। त्यस्तै मानव 3को गर्थेँ भनेपछि 3को कसको, 3को डिभाइड कुन नम्बरमा जान्थ्यो यो तिनवटा मध्ये भनेको 15मा मात्र त 3को डिभाइड जाने हो, अरू यो दुईटालाई त 3ले डिभाइड गर्दैन भनेको एउटामा मात्र गइरहेको छ। त्यही भएर हामीले चाहिँ यो 5लाई चुज गऱ्यौँ, किनकि 5ले चाहिँ यो तिनटै नम्बरलाई डिभाइड गर्न सकिन्छ। 5ले 15मा 3 चोटि डिभाइड गर्यो, त्यसपछि यहाँ 5ले 20मा 4, अनि चाहिँ 5ले डिभाइड गर्दाखेरि 25मा 5 भयो। अब यहाँनिर हेर्नु त हाम्रो यो 5 एउटा, अनि 3, 4 र 5, यति चाहिँ हाम्रो अहिले चाहिँ यो नम्बरहरू भए, फ्याक्टरहरू भए, यो सबैले मल्टिप्लाई गर्ने हो। एलसिएम भनेको चाहिँ यो अनि यहाँको तिनवटा, यो एउटा अनि यहाँको तिनवटा भनेको यो चारवटैले मल्टिप्लाई गर्ने, यहाँनिर लेख्ने 5 मल्टिप्लाई यो 3 मल्टिप्लाई 4 मल्टिप्लाई 5, यो सबैलाई मल्टिप्लाई गर्दाखेरि 300 आयो। भन्नुको मतलब नम्बर अफ रिक्वायर्ड स्टुडेन्ट कति रहेछ, 300 रहेछ। माथि हाम्रो चाहिँ लिस्ट नम्बर अफ स्टुडेन्ट पत्ता लगाऊ भनेको थियो, त्यो चाहिँ कति रहेछ, 300 रहेछ। ल यसरी चाहिँ हामीले क्वेसन नम्बर 3लाई पनि सिद्ध्यायौँ। क्वेसन नम्बर 4मा in the 3 watches the alarm rang at the interval of 10, 15 and 20 minutes respectively. All the alarms rang at 10 o'clock in the morning. Find out at what other time the alarm of three watches will ring again at the same time भनेर भनेको छ। भन्नुको मतलब तिनवटा घडीहरूमा 15 मिनटको, 10 मिनटको र 20 मिनटको इन्टरभलमा चाहिँ अलार्महरू फिक्स गरिएको छ। अब चाहिँ यिनी यो तिनटै अलार्महरू चाहिँ 10 बज्दाखेरि चाहिँ है त रिङ भए भनेको बजे 10 बज्दाखेरि चाहिँ तिनटै अलार्महरू यहाँनिर चाहिँ बज्यो। त्यसपछि चाहिँ यो अब नेक्स्ट कति बजे चाहिँ, कति बज्दाखेरि चाहिँ यिनी तिनटै अलार्म चाहिँ फेरि रिपिट हुन्छन् त, सँगै कुन बेला चाहिँ बज्छन् भनेर क्वेसन छ। भनेको अब यहाँनिर चाहिँ हामीले यो क्वेसनमा पनि सेमै हो, हामीले एलसिएम नै फाइन्ड गर्नुपर्ने हो। त्यही भएर यहाँनिर finding the LCM of 10, 15 and 20 भने यो 10 इन्टरभल टाइम दिएको थियो नि त, एउटामा 10 मिनटको ग्यापमा लगाएको छ, एउटा 15 मिनटको ग्यापमा लगाएको छ, एउटा 20 मिनटको ग्यापमा लगाएको छ अलार्म भनेर त्यहाँनिर भनेको थियो क्वेसनमा। त्यही भएर तिनटैको हामीले के निकाल्ने, एलसिएम फाइन्ड गर्ने। ल अब यो तिनटैलाई डिभाइड गर्ने टूले डिभाइड गरेँ है त। मैले यहाँनिर चाहिँ 2 आउँछ सुरुमा, अब अगाडि त 5ले गरेको थियो, यहाँ 2ले किन गरेको भन्ला, किनकि यहाँनिर हेर्नु है त, यहाँनिर हामीले डिभाइड गर्दाखेरि के कुरा ध्यान दिनु पर्यो भन्दाखेरि मिनिमम डिभाइड जुन नम्बरले पनि गर्ला यहाँनिर, जस्तै यहाँनिर 2ले डिभाइड गर्दाखेरि मिनिमम दुईवटा नम्बरलाई 2ले डिभाइड हुनु पर्यो। यहाँनिर 2ले डिभाइड गर्दाखेरि चाहिँ यो यहाँमध्येको दुईवटा नम्बरलाई डिभाइड गर्ने हुनु पर्यो 2ले। जस्तै को कोलाई डिभाइड जान्छ यहाँनिर, एउटा 10लाई डिभाइड गर्न सकिन्छ, एउटा 20लाई डिभाइड गर्न सकिन्छ, दुईवटा नम्बर त छ नि त हामीसँग 2ले डिभिजिबल हुने, त्यही भएर डिभाइड गर्न सक्छौँ। यदि एउटा मात्र नम्बर हुन्थ्यो भनेपछि हामीले यहाँनिर गर्दैनौँ है त डिभाइड। जस्तै यहाँनिर हेरौँ त 2ले 10मा 5 चोटि, 15मा जाँदैन, त्यही भएर 15लाई जस्ताको त्यस्तै छाड्ने है त, जसमा जान्छ त्यसलाई डिभाइड गरेर लेख्ने कतिचोटि डिभाइड जाने हो। अब 2को टेबलमा 15 त आउँदैन, त्यही भएर छोडिदिने, 15लाई जस्ताको त्यस्तै लेख्ने। 2को डिभाइड गर्ने 20मा कतिचोटि गयो, 10 चोटि। अब फेरि हामीले 5, 15 र 10मा डिभाइड गर्नुपर्ने हो, 5, 15 र 10मा। अब यसमा कसको डिभाइड गर्ने त, 2को त 10मा मात्र जाने हो, एउटा नम्बरमा मात्र गएपछि नगर्ने है त। त्यसै 3को गर्नुहुन्छ भने 3को डिभाइड त 15मा मात्र जान्छ, भनेपछि यहाँ पनि एउटा नम्बरमा मात्र जाने भयो, यसमा पनि नगर्ने, 3ले पनि नगर्ने। त्यसपछि 5को पालो आयो। अब 5ले 5मा पनि डिभाइड गर्न सकिन्छ, 15मा पनि जान्छ, 10मा पनि जान्छ भनेको 5ले डिभाइड गरेको, त्यही भएर 5ले 5मा 1, अनि यहाँ 5ले 15मा डिभाइड गर्दाखेरि 3, 5ले 10मा डिभाइड गर्दाखेरि 2। अब हाम्रो यहाँनिर एलसिएम भनेको यो दुईवटा अनि यहाँको यो 1 नलेख्दा पनि भयो, ठिक छ। यो बचेको यो 1 बाहेकको यो 3 र 2लाई लेख्दा भयो। यहाँ 1 लेख्नुहुन्छ भने पाउनुहुन्छ, यसरी मल्टिप्लाई 1 गर्दाखेरि पनि हुन्छ, तर आन्सर सेम आउने, त्यही भएर 1लाई नलेख्दा भयो। भनेको यहाँ 2 5 अनि 3 2लाई मल्टिप्लाई गर्नु पऱ्यो, 2 into 5 into 3 into 2, यो सबैलाई मल्टिप्लाई गर्दाखेरि 60 मिनट्स भयो है त, किनकि यो मिनट हो, 20 10 मिनट 15 मिनट 20 मिनट भनेको थियो। यो सबैको यहाँनिर चाहिँ एलसिएम कति भयो त 60 मिनट्स भयो। 60 मिनट्स भनेको 1 आवर। अब here the second time the bell rings together. अब कुन कति बजे चाहिँ दोस्रोचोटि चाहिँ बेल बज्छ त भनेर यहाँनिर क्वेसन थियो। अब त्यसको लागि चाहिँ हामीले यहाँनिर 1 घन्टा यहाँनिर चाहिँ पत्ता लगायौँ, 1 आवर पत्ता लगायौँ भनेपछि यहाँनिर तिनटैको एलसिएम 1 आवर छ भनेपछि अब पहिला कति बजे बजेको थियो त 10 o'clockमा, 10 o'clockमा बजेको थियो भने अब कति बजे बज्छ त भनेको 10 बजे बजेको थियो भने अब कुन बेला दोस्रोचोटि बेल बज्छ त, बेल रिङ हुन्छ कुन बेला हुन्छ त भन्दाखेरि अब 10 o'clockमा प्लस गर्ने 1 आवरलाई, जुन यो 1 आवर आएको हुन्छ त्यसलाई चाहिँ जुन पहिलोको टाइम दिएको थियो क्वेसनमा जुन 10 o'clock भनेको थियो, 10 o'clockमा यो एलसिएमलाई एड गर्ने, 10 o'clockमा 1 our add गरेपछि 11 o'clock भयो भने अब 11 बजे चाहिँ दोस्रोचोटि तिनटै घडीको अलार्म क्लक बज्नेछ भनेर यहाँनिर हामीले भन्यौँ। इजी छ यो है त। अब क्वेसन नम्बर 5, क्वेसन नम्बर 5मा हामीलाई find the least number from which when 10 is subtracted the difference will be exactly divisible by 5, 22 and 45 भनेको छ। अब हामीले लिस्ट नम्बर भन्ने बित्तिकै के निकाल्ने, एलसिएम निकाल्ने। अब यहाँ एलसिएम त पत्ता लगाउनु पर्यो है त। फ्रम which भनेको एलसिएमबाट 10लाई चाहिँ सब्ट्र्याक्ट गरियो भने डिफरेन्स चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ। को कोले डिभिजिबल हुन्छ डिफरेन्स चाहिँ एक्ज्याक्टली डिभिजिबल हुने को को हो, 15 र 50, 22 र 45ले डिभिजिबल हुन्छ। डिफरेन्स चाहिँ 50, 15, 22 र 45ले डिभाइड हुन्छ। अब यहाँनिर सुरुमा के लेख्ने त, let the required number is equal to x. पहिला त यहाँ मान्यौँ जुन हामीलाई चाहिएको नम्बर छ त्यो एक्स हो भनेर यहाँनिर लेखिदिएँ है त। अब now finding the LCM of 15, 22 and 45। Least number भन्ने बित्तिकै एलसिएम फाइन्ड गर्ने, अरू पछि सोच्ने। पहिला एलसिएम निकाल्यौँ यहाँनिर, ठिक छ। एलसिएम निकालेको बुझ्नु होला, 3ले डिभाइड गरेँ मैले, 3ले डिभाइड गरेर यहाँनिर 3को डिभाइड 15मा 5 चोटि, 3को डिभाइड 22मा जाँदैन जस्ताको त्यस्तै लेखिदिएँ, 3को डिभाइड 45मा जान्छ 15 चोटि। त्यसपछि 5को डिभाइड गरेँ, यो 5 र 15मा 5को डिभाइड गर्न सकिन्छ, त्यही भएर 5को डिभाइड 5मा 1 चोटि, 5को डिभाइड 22मा जाँदैन जस्ताको त्यस्तै, 5को डिभाइड यो 15मा चाहिँ 3 चोटि। अब यहाँ अब त्यही भएर अब यहाँ 22 मात्र बचिया छ। अब यहाँ 3मा 3 हेर त, यहाँनिर 3मा डिभाइड गर्न सकिने एउटा 3 मात्र हो प्राइम नम्बरमा हो, एक्ज्याक्टली डिभिजिबल हुने 3 चाहिँ 3ले मात्र हो। अब 22मा डिभाइड गर्नुहुन्छ भने 11ले पाइन्छ, भनेको एउटा मात्र नम्बर डिभिजिबल छ भने डिभाइड नगर्ने भनेको थिएँ, एउटा मात्र नम्बरलाई डिभाइड गर्न यहाँनिर मिलिरहेको छ नि त। 22लाई मात्र डिभाइड गर्न मिल्ने हो, या त 1लाई मात्र डिभाइड गर्न मिल्ने हो, या त 3लाई मात्र डिभाइड गर्न मिल्ने हो, तिनटैलाई डिभाइड जाने अथवा कम्तीमा दुईवटा नम्बरलाई डिभाइड जाने कुनै पनि यहाँनिर नम्बर छैन। त्यही भएर यहाँनिर चाहिँ यही हाम्रो अब आन्सर आइसक्यो। यहाँनिर 3, 5, 22 र 3, यो 1 पनि लेख्दा हुन्छ, मल्टिप्लाई गरेर यहाँ 1 लेख्दा हुन्छ, नलेख्दा पनि केही फरक परेन किनकि आन्सर सेमै आउने हो। त्यही भएर 3, 5, 22 र 3लाई मल्टिप्लाई गर्नु पऱ्यो। 3 मल्टिप्लाई 5 मल्टिप्लाई 22 मल्टिप्लाई 3 भनेको 990 चाहिँ एलसिएम भयो। अब एकर्डिङ टु the question, क्वेसनले के भनेको थियो भन्दाखेरि एक्समा 10लाई माइनस गरियो, एक्स भनेको यहाँनिर हामीलाई रिक्वायर्ड नम्बर जुन एक्स भन्यो है त, यही हामीलाई फाइन्ड गर्नुपर्ने हो। अब एक्समा 10लाई सब्ट्र्याक्ट गरियो हेर है त, अब यहाँनिर के भनेको 10 is subtracted भनेको छ, find the least number from which 10 is subtracted. त्यो एक्समा चाहिँ 10लाई सब्ट्र्याक्ट गरियो भने जुन डिफरेन्स हुन्छ नि त, डिफरेन्स चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ, यो तिनटैले डिभिजिबल हुने, यो तिनटैले डिभिजिबल हुने भनेको त एलसिएम हो। यो एलसिएम 990 छ, यो 990मा 15ले पनि डिभाइड गर्न सकिन्छ, 22ले पनि डिभाइड गर्न सकिन्छ एक्ज्याक्टली, अनि यहाँ 45ले पनि एक्ज्याक्टली डिभिजिबल हुन्छ यो 990। त्यही भएर यहाँनिर चाहिँ एक्समा 10लाई माइनस गरियो भने एलसिएम आउँछ भनेर यहाँनिर लेखेको। तर एक्सको एक्स छ, माइनस 10को माइनस 10 छ, एलसिएम भनेको 990, यसलाई मैले लेखेँ। त्यसपछि एक्सको एक्स भयो, माइनस 10लाई हामीले चाहिँ यहाँबाट पल्लो साइडमा लग्यौँ, यहाँ प्लस 10 भयो। अब एक्सको एक्स छ, 990मा प्लस 10 भनेको यहाँ 990मा 10लाई चाहिँ एड गर्यो भने 1000 भयो। भन्नुको मतलब 1000 is the required number, जुन हामीले फाइन्ड गर भनेको थियो रिक्वायर्ड नम्बर, त्यो रिक्वायर्ड नम्बर चाहिँ अहिले कति भयो त 1000 भयो। ल, यसरी हामीले क्वेसन नम्बर 5लाई पनि सिद्ध्यायौँ।
अब लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 6 है त। लास्ट क्वेसन छ, सजिलो छ। अब यहाँनिर क्वेसन नम्बर 6 मा find the least number with which when 3 is added the sum is exactly divisible by 8, 12 and 14। Same 5 number जस्तै हो, तर डिफरेन्स चाहिँ के छ त? त्यो क्वेसन र यो क्वेसनमा डिफरेन्स भनेको यहाँनिर चाहिँ एडेड भनेको छ, त्यो क्वेसनमा चाहिँ सब्ट्र्याक्ट भनिएको थियो है त। त्यहाँनिर सब्ट्र्याक्टेड थियो, 10लाई घटाउनु थियो, यहाँनिर चाहिँ 3लाई चाहिँ जोड्नु छ, सेम सेमै हो। ल हेरौँ त, let required number is x, यहाँनिर एक्स चाहिँ रिक्वायर्ड नम्बर रहेछ। त्यसपछि finding the LCM of 8, 12 and 14। अब यो तिनटैको एलसिएम फाइन्ड गरौँ। एलसिएम फाइन्ड गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो एलसिएम कति आयो त? 2 into 2 into 2 into 3 into 7 गर्दाखेरि 168 आयो। एकर्डिङ टु the question, क्वेसनले के भनेको थियो यो यहाँनिर हेर्नु त, फाइन्ड the list number जुन हामीले एक्स मानेका छौँ, एक्समा चाहिँ 3 is added भनेको एक्समा चाहिँ प्लस एड गरियो 3, एक्समा प्लस गरियो 3, अनि के आउँछ त है त? यहाँ सम जुन हुन्छ, सम भनेको यो दुइटैको जोड जति आउँछ त्यो सम चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ यो तिनटैले। एक्ज्याक्टली डिभिजिबल भन्ने बित्तिकै एलसिएम हो है त। तिनटैलाई डिभाइड, यो तिनटैले डिभाइड गर्ने भनेको एलसिएमलाई हो, त्यही भएर यो प्लस यो भनेको एक्ज्याक्टली डिभिजिबल हुन्छ भनेको थियो, त्यो भनेको एलसिएम। अब यहाँ एक्सको एक्स छ, प्लस थ्रीको प्लस थ्री छ, एलसिएम भनेको 168, एलसिएम भनेको 168, यसैलाई एलसिएमको ठाउँमा यहाँनिर 168 लेखिए। त्यसपछि यहाँनिर एक्सको एक्सै छ, प्लस थ्रीलाई हामीले पल्लो साइडमा लग्यो, माइनस थ्री भयो, यसमा यो माइनस थ्री भनेको 168मा माइनस गर्दाखेरि 3, 165 भयो। Therefore 165 is required number. यसरी चाहिँ हामीले आज क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्मका सबै क्वेसनलाई सजिलो तरिकाबाट सोल्युसन गरेर सिद्ध्यायौँ। आशा छ आजको भिडियो हजुरलाई चाहिँ मन पर्यो होला। यदि आजको भिडियोबाट हजुरले चाहिँ केही ज्ञान पाउनुभयो भनेपछि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो भएर पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला र जाँदा जाँदै आफ्नो कक्षामा पढ्ने सम्पूर्ण साथीहरूमाझ यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.